आगो ताप्ने पर जा पर जा पर जा, गएर माल माथा धुजा।
यहाँ चाहिँ साथीहरू श्रीमैना खोज्ने जारी चलिरहेछ, धम्माधम खोजिरहेछ यहाँनिर चाहिँ हाम्रो जेठा दाजुले चाहिँ। हेर यो पनि पर्दैन भाइ, नजानु ल। यो साइड देख्दै गरेको चाहिँ यो चाहिँ कोकोले भन्छ होइन, हाम्रो घरदेखि पारिपट्टि देख्ने जग्गा हो यो चाहिँ कोकोले हो। तर यो चाहिँ अब मान्छेहरूले दबाईको रूपमा खाँदो रहेछ, प्रेसरको दबाई रहेछ यो चाहिँ हो, प्रेसर। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, फेरि पनि हजुरहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा welcome छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु साथीहरू होइन। अहिले चाहिँ भने यहाँ म किचनतर्फ जाँदैछु, टक्क लाएर मेरो बुढीले चाहिँ आगो तापिरहेको छ। अब चाहिँ आगो ताप्नुपर्ने हुन्छ साथीहरू हो।
के को आगो ताप्ने? पर जा पर जा पर जा, गएर माल माथा धुजा। के को आगो?
के भन्छौ?
यार बुढा भएकोलाई त काम लाउनु पर्यो नि, काम गर। जहिले मैले मास्नु माल माथा मास्नु पर्दैन पर्दैन, अहिले आगोको छेउमा आउनु पर्दैन, जा माल माथा मास्नु, पहिला माल माथा मासेर आइज जा।
एकछिन आगो ताप्छु नि त, अन्त अहिले एकछिनबाट धुन्छु नि त, एकछिन ताप्छु, एकछिन तापेर अहिले
पर जा पर जा, माल माथा धु जा। अहिले यसले म धुन्छु,
लौ मालमा त धुर आउँछु कि, त्यहाँदेखि चाहिँ टक्क लाएर आगो ताप्नुपर्छ ल बुढी। ल नरिसाइदेऊ न ल, ल बुढी ल, टक्कै मालमा त धुन्छु हो, त्यहाँदेखि आएर चाहिँ आगो ताप्नुपर्छ ल बुढाबुढी मिलेर ल।
छिटो जा भनेको,
ल
छिटो जा भनेको माल माथा धुनु।
ल है साथीहरू, अब चाहिँ टक्कै लाएर मैले चाहिँ यो चाहिँ धुनुपर्ने हुन्छ हो। मलाई चाहिँ मेरो बुढी चाहिँ यो नधोइकन चाहिँ मालमा त यो नधोइकन चाहिँ मलाई चाहिँ आगो ताप्नु नदिने भयो हो। टक्कै यसलाई धुनुपर्ने हुन्छ। मालमा त पनि धोइसक्यो साथीहरू। चाहिँ अब चाहिँ मजाले गएर चाहिँ आगो ताप्नु पर्ने हुन्छ साथीहरू हो। यति नगरी त नभए त बुढीले आगो ताप्नु नदिने भइहाल्यो। ओइ भाइ, भाइलाई जाडो भएको छैन भाइ? ए मालमा धोइसकेँ मैले।
के गर्नु अन्त, राख्न त्यहाँ।
अब चाहिँ आगो तापिन्छ मजाले। अच्छु आइज भाइ आगो ताप्नु आइज। मेरो बुढी चाहिँ आज एकदम मुड भइरहेको छ। के भयो मेरो बुढी? के भएको तपाईँ चाहिँ खालि रिसाइ मात्रै रहन्छ त हौ।
रिसाउँछु त मेरो खुसी हो।
लु के भएको रहेछ, रिसाइरहन्छ हौडेमा। साथीहरू अब चाहिँ हाम्रो खाना पनि पाकिसक्यो हो। अब चाहिँ खाना खाएर चाहिँ हामी चाहिँ बुढाबुढी चाहिँ खोला जानुपर्ने हुन्छ दाउरा ल्याउनु हो, किनभने हाम्रो चाहिँ दाउरा पनि सकिरहेछ। टक्क लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पर दाजुहरू दियो अरे खाना। यहाँ चाहिँ हाम्रो दाउरा पनि सकिरहेछ। अब चाहिँ खोला गएर चाहिँ दाउरा ल्याएर चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ हो। खाना पनि रेडी भइसक्यो। यहाँ चाहिँ उफ पासाङले चाहिँ खाना पनि खाँदैछ होइन। टक्क लाएर आजको चाहिँ हाम्रो सब्जी तपाईँहरूले देख्न सक्नुहुन्छ, टक्कै चिकन हो, टक्कै मेरो बुढीले बनाएको। मेरो खाना चाहिँ यहाँ छ हो, दाल छ। हामी चाहिँ टक्कै खाना खाएर चाहिँ खोला दाउरा ल्याउनु जान्छौँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू हो। खाना खाएर चाहिँ हामी दाउरा खोज्नु जान्छौँ खोला। दाउरा पनि सकिरहेको छ, आज चाहिँ खोला जानुपर्ने छ।
लु भाइ खानु।
दाजु जानु हुँदैन?
जाने नि जाने। नानी पऱ्यो हो, नानीहरू पनि पैसा के
1 hour later.
साथीहरू बिहानको खाना पनि खाइसक्यो। अब चाहिँ हामी खोला जानुपर्ने हुन्छ दाउरा ल्याउनु हो। पासाङ पनि पुरा रिसाइरहेछ। तपाईँ चाहिँ किन रिसाएको आज चाहिँ?
पर पर चाहिँ क्यामेराहरू अहिले म दिन्छु है। पर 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 पर
किन लु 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 के भएको रहेछ भन्नु न पहिला चाहिँ, किन रिसाएको आज चाहिँ? बिहान बिहानै मुड अफ किन तपाईँको अनुहारमा चाहिँ किन मुड अफ? अहिले चाहिँ किन हाँसेको फेरि भन्नु त?
त्यतिकै तपाईँको रियाक्सन हेर्नुको लागि नि के गर्दो रहेछ भनेर तपाईँको रियाक्सन हेर्नुको लागि मलाई त्यसै एक्टिङ गरेको।
यो कस्तो भ्लग भयो आजको, बिहान स्टार्टिङै नराम्रो भयो। अब हामी चाहिँ छोड्नु त, अब चाहिँ हामी खोला जाने पर्ने हुन्छ साथीहरू, दाउरा ल्याउनु हो। टक्कै लाएर चाहिँ हाम्रो चाहिँ दाउरा पनि सकिरहेछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो, दाउरा पनि सकिरहेछ हो साथीहरू। यहाँ चाहिँ अब दाउरा ल्याएर चाहिँ चिरेर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। तिमीहरू पनि जाने अरे खोला? केटाकेटी चाहिँ किन जानु खोला? केटाकेटी जानु हुँदैन खोला। त्यहाँ खोलामा त्यहाँनिर भरे कराउनु होइन नि, रौसिने होइन नि। ऊ आमा हेर यो पनि। पर्दैन भाइ नजानु ल। ल ल ल ल ल जानुपर्छ, औ आउनु लु जानुपर्छ, औ ल आउनु भाइ जानुपर्छ लु।
जान्छ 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 भाइ पनि जान्छ, आइज आइज। नि मान्छेहरू एक्साइटेड भयो नि
तपाईँ आज रिसाएर मेरो भ्लगै कस्तो भयो बिहान बिहानै?
स्टार्टिङै बिग्रियो मेरो भ्लगको।
बा यसो गर्नु, बा यसो गर्नु नि पापा गरिदिनु
शाबास बेटा।
पा।
लु जानुपर्छ, लु हिँड्नु हिँड्नु, लु निस्किनु अब।
ल जाउँ भाइ, आइज बाबा आइज, मम्मी बाबा बस।
साथीहरू अब चाहिँ हामी लाग्यो टिस्टा खोलातिर हो। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, आम्माम सबै लाग्यो नि त, नानी बुढी दाजुको छोरा दाजु हामी
पराल हेर्नु नि, कति पछि पराल हेर्नु न,
जाउँ लु हिँड्नु।
कसको पराल यो चाहिँ? तर बिरुवा काठहरूको
आज चाहिँ हामी तपाईँहरूलाई टिस्टा खोलाको नजारा देखाउने छौँ साथीहरू। टक्क लाएर यहाँ तपाईँहरूले पराल देख्नु सक्नुहुन्छ हो। यो चाहिँ तल खोल्टारबाट ल्याएको परालहरू हो साथीहरू हो। यहाँबाट चाहिँ गाडीमा लान्छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ खोला। नपक्रिन हो तेरिका, नकुद्न भाइ, साह्रो कुद्छस् त नि।
मान्छे देख्यो भने उसलाई के हुँदो रहेछ कि नक्कल देखाउनु चाहिँ केटी बाबु देखाउनु, सबैले पनि नक्कल देखाउँदै
के काट्नु भयो दाजु?
यो पानी
ए अलैँचीमा हाल्नु नि हो पानी?
राम्रो हुन्छ है अहिले है गरममा पानी।
अलैँची राम्रो आएछ है,
त्यो दामी हो नि हो।
एक केजीको 1500 पो त हौ।
1500 होला।
हाम्रो दिदीलाई
यो रोड चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हो। यो रोड चाहिँ तल टिस्टा खोलासम्म नै पुगेको छ है साथीहरू।
भाइ
यो रोड चाहिँ हेर बिहान कुदेको, आम्मामा खुसी हुन्छ नि त खोला जानु पायो भने चाहिँ नि हाम्रो नानी चाहिँ। नकुदा भाइ नकुदा, साह्रो कुद्छ नि त यिनीहरू चाहिँ। हाम्रो नानी कुदेको हेर बिहान, भाइ नकुदा लड्छ भनेको, हेर कुदेको, लड्छ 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 भाइ, भाइ नकुदा, ला ला लड्यो,
के भएको रहेछ यो?
कुद्नु हुँदैन भाइ, हेत्तेरिका
किन कुदेको यो?
उसलाई मजा भयो नि अनि।
ल मामा छोडिदिन्छु नि त, लु कुद कुद। ल ल ल।
ल है साथीहरू, हामी चाहिँ फाइनली टिस्टा खोलामा आइपुग्यो हो। यहाँनिर चाहिँ दुईवटा फुच्चेहरू चाहिँ ऊ फोनमा भुलिरहेछ। यहाँनिर बल्ल खेलेर अघि कानभरि बल्ल हाले। यसो गर्नु त नानी, बल्ल खेल्नु हुँदैन ल, बल्ल खेलेर हेर्नु नि, कानभरि ऊ बल्ल हालिरहेछ। अब चाहिँ म साथीहरू तपाईँलाई यहाँ यो ढुङ्गामा चढ्दैछु हो। यहाँनिर तपाईँहरूलाई टिस्टा खोलाको नजारा मजाले देखाउँछु है त, तपाईँहरूले देख्नु सक्नुहुन्छ हो। टक्क लाएर चाहिँ यस्तो दामी छ है साथीहरू टिस्टा खोला चाहिँ, आम्मा कस्तो फ्रेस पानी छ नि यो चाहिँ, दामी छ। यो खोला चाहिँ तपाईँहरू यता यो नर्थ सिक्किमबाट आउँछ हो। यो चाहिँ पहिला चाहिँ खास यस्तो थिएन यो जग्गाहरू चाहिँ होइन साथीहरू। हिजो अस्ति एकखेप चाहिँ टिस्टा सिक्किममा चाहिँ ठुलो एकखेप फ्लडिङ आयो होइन, नर्थ सिक्किमबाट चाहिँ फ्लड आयो, बाढ आएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो भइरहेछ, यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ हो। नभए चाहिँ पहिला यस्तो थिएन। यो माथि माथि तपाईँहरूले देख्नु सक्नुहुँदैछ पारिपट्टि होइन, यो सबै भत्केर झरेको छ। यहाँ माथि पनि पुरा घरहरू थियो होइन, त्यहाँ चाहिँ मान्छेहरू अहिले सरेर फाल्टो जग्गा गएको छ हो। त्यो फ्लडिङले गर्दाखेरि चाहिँ यो भित्ताहरू सबै तानेको छ, यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ हो, सबै झरेको छ, माथि माथि झन् झरिरहेछ। पारिपट्टि पनि यस्तो थिएन हो, पारिपट्टि पनि यहाँ माथि झन् जङ्गल थियो, यो सबै त्यो फ्लडले गर्दाखेरि चाहिँ माथि माथि भत्काएर चाहिँ यस्तो बनाएको छ, पुरा ठुलो स्पेस बनाएको छ अहिले चाहिँ। त्यो साइड देख्दै गरेको यो चाहिँ लिङ्गी हो साथीहरू हो, यो साइड चाहिँ लिङ्गी पर्छ। यहाँ माथि देख्दै गरेको यो तुमिनहरू पर्छ। अन्त यो साइड देख्दै गरेको चाहिँ यो चाहिँ कोकोले भन्छ होइन, हाम्रो घरदेखि पारिपट्टि देख्ने जग्गा हो यो चाहिँ कोकोले हो। अन्त तपाईँहरूले मजाले नजारा देख्न सक्नुहुन्छ टिस्टा खोलाको। दाजुहरूले चाहिँ श्रीमङ्गिना खोज्दैछ। दाजु भेट्यो श्रीमङ्गिना? खोइ कति भेट्यो?
कम्ती।
ए पासाङले चाहिँ यहाँ खोज्दै रहेछ, भेट्यो?
हेर्दैछु नि।
खोइ कति भेट्यो? ए भेटेछ त निकै। अन्त साथीहरू यसलाई चाहिँ श्रीमङ्गिना भन्छ हो। यो चाहिँ
यो ढुङ्गाको मुनि पुरा रहेछ, पल्टाउनु त ढुङ्गा।
यसलाई चाहिँ श्रीमङ्गिना भन्छ होइन। यो चाहिँ पुरा गनाउँछ गनाउनु चाहिँ, तर यो चाहिँ अब मान्छेहरूले दबाईको रूपमा खाँदो रहेछ। प्रेसरको दबाई रहेछ यो चाहिँ हो। प्रेसरको अब यस्तो घोडाहरू गल्नेको दबाईहरू रहेछ यो चाहिँ खास चाहिँ। यो चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गाको चाहिँ यस्तो चेप उधी बसेको हुन्छ, यस्तो उधी हुँदो रहेछ त्यहाँ।
छ नि।
यो चाहिँ खासमा चाहिँ के भन्छ भने खासमा चाहिँ यो चाहिँ उँभोबाट आउँछ, लेकबाट आउँछ अरे। यो टाइममा चाहिँ जाडोको सिजनमा चाहिँ लेकबाट आउँदो रहेछ हो। लेकबाट आएर चाहिँ औलमा झर्दो रहेछ।
यहाँ हेर्नु नि,
यस्तो हुँदो रहेछ, यसरी बस्दो रहेछ।
1 2 3।
खोइ छोड्नु देखाइदिउँ नि।
ढुङ्गाकै कलर हुँदो रहेछ के।
यो टाइममा चाहिँ जाडोको सिजनमा चाहिँ औलमा झर्दो रहेछ यो चाहिँ हो हिमालबाट। अन्त फेरि बादमा चाहिँ फेरि अब औलमा चाहिँ अब फेरि उयो भएपछि चाहिँ फेरि उँभै जान्छ अरे है। फेरि उँभै अब लेकतिरै जाँदो रहेछ। फेरि राति उडेर आउँछ भन्छ, मैले त अब देखेको छैन हो। वेदर पनि पुरा दुम्मिनु थालिहाल्यो फेरि, अघि मजाले घाम लागिरहेको थियो हो।
यो ढुङ्गा पल्टाउनु
कहाँ सक्छ त्यो ढुङ्गा पल्टाउनु? सक्दैन। भयो त अन्त, पुग्यो त, त्यति लानु नि अनि।
खोज्छु नि हजुर, बेसी नगर्नु नि।
यो खोलामा चाहिँ साथीहरू बल्छी खेल्यो भने चाहिँ माछा चाहिँ पुरा पर्छ साथीहरू यो खोलामा। अहिले चाहिँ मान्छेहरूले पुरा मार्दैछ माछा हो। तपाईँहरूलाई पनि अब फिसिङ गर्ने इच्छा छ भने चाहिँ यो खोलामा आउनु सक्नुहुन्छ फिसिङ गर्नु हो। माछा चाहिँ पुरा पर्छ यो खोलामा। यहाँ चाहिँ साथीहरू श्रीमगिना खोज्ने जारी चलिरहेछ, धम्माधम खोजिरहेछ यहाँनिर चाहिँ हाम्रो जेठो दाजुले चाहिँ। के साह्रो मन पराएको हो दाजु श्रीमगिना।
कम्ती मिठो हुन्छ भयो।
यसलाई चाहिँ कसरी बनाएर खान्छ मान्छेहरूले?
यसलाई
यहाँ हेरेर भनिदिनु नि क्यामेरामा। ऊ हेर्नु त यहाँ, लु यही स्टप गर्नु, हेर्नु भन्नु त।
के गर्नुपर्छ भने मजाले तेल खरायो अनि अलि नुन लगाएर भुट्नुपर्छ मजाले हो। अनि मजाले उसको चाहिँ त्यो पिसाबहरू गएपछि खानुपर्छ।
यो चाहिँ खासै के को दबाई हो?
यो त जिउलाई नि के के हुन्छ उयो हो, अनि प्रेसरको हुन्छ हो, प्रेसरको लोहरू यस्तो हुन्छ।
प्रेसरको दबाई है। खोइ त कति भयो? यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ साथीहरू, यति भएछ।
थुप्रो रहेछ है कुनामा है।
यो ठुल्ठुलो ढुङ्गाको चेपमा बसेको हुन्छ अहिले चाहिँ।
यी दाजु, यी यहाँ हेर्नु,
अस्ति चाहिँ यो सानसानो ढुङ्गाको चेपतिर बस्थ्यो हो। यो चाहिँ मान्छेले सबै खोजिसकेको साथीहरू, यो सानसानो ढुङ्गामा बसेको सबै खोजिसकेको हो।
पकाउनु पनि सक्दैन।
अहिले चाहिँ अब सबै लुकेर यो ठुल्ठुलो ढुङ्गा, यो ढुङ्गा यस्तो ठुल्ठुलो ढुङ्गाको चेपमा चाहिँ बसेको हुन्छ अहिले चाहिँ हो साथीहरू।
त्यो सानो सानोको त मान्छेहरूले खोज्नु सक्ने होइन दादा कि बिस्तारै काम।
यहाँ दुईजना फुच्चे के गर्दैछ? बल्ल खेलेर म अघि नि बल्ल खेलेर चाहिँ कानतिर बल्ल लाएर के भयो? नबाचिकन नबाच्ने ल, राम्रोसँगले हेर्नु ल दुईजनाबाट। ल साथीहरू, अब चाहिँ म यो भिडियोलाई यहीँनिर राख्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो प्रतिक्रिया दिनु होला। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ होइन प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अन्त एउटा कमेन्ट गरिदिनु होला होइन। यति भन्दै अब अर्को भिडियोमा भेटौँ है त साथीहरू। Bye bye.